मलाई त देखाएन त।
ल्याउनुको त हात हाल्दा।
है, म त हात हाल्दिनँ। खाने हो। खाने हो र के त?
ए उता पानी परिराखेको छ।
ओ उहाँ गए उहाँलाई पुग्न दिन्छ। ओ दाइ, ओ खड्के। खस्दैन।
पेट्रोल हाले खाने होइन?
हालिसक्यो।
पेट्रोल हालेको छ, लाइटर त्यही छ, त्यो उसमा घुसाएर यता आएको।
यति बेला मह काटेर आउँदैछौँ यी कमलले।
भिरमौरीको मह खानेले सम्पर्क नगर्नु होला, धेरै छैन, हामी मान्छे धेरै छौँ। हेलो नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? मलाई पनि ठिक छ। र कहाँ के गर्दै हुनुहुन्छ र हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ मौरीको भिडियोमा। म कमल थापा। तपाईहरु धेरैले भिरमौरी काटेको त देख्नु भएकै छ होला। धेरै अप्ठ्यारो भिरहरूमा गएर काटिन्छ, त्यो एकदम लुठाहरू बनाएर। तर हामीले आज भिरमौरी काट्दै त छौँ, तर हाम्रै घर गाउँ नजिकैको यो चिलौनीको रुखमा गएर काट्दैछौँ। यो भिरमौरी देख्न सक्नुहुन्छ, यसरी रुखमा आएर बसेको छ। छन त अप्ठ्यारै छ, तर त्यति धेरै अप्ठ्यारो पनि छैन र धेरै सजिलो पनि छैन। हामीले यसमा गएर आज यो भिरमौरी हेर्दैछौँ, कतिको मह छ कि छाउरा छन् कि या यहाँ पानै लगाएको पो छैन कि। अब यसले हामीले यहाँ धुवाको व्यवस्था गर्दैछौँ। धुवा लगाएर हामी गएर त्यो भिरमौरी हेर्दैछौँ र यदि यसमा छाउरा रहेछन् भने हामीले यो छाउरा लगेर हाम्रो घरमा भएको मेलिफेर अथवा हामीले पछि क्रस गरेको हाम्रो रकेट मौरीको घरमा लगेर यसका छाउराहरू राखेर त्यहाँ कतिको स्याहार छ, निस्किन्छ कि निस्किँदैन त्यो पनि परीक्षण गराउन भन्ने सोचमा छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। र यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि यस्तै अन्य थुप्रै नयाँ नयाँ भिडियोहरूको लागि पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। हामीले यसरी एकदम यो भित्रबाट गुडान र बाहिर यो हरियो घाँस बाँधेर धुवाको लागि व्यवस्था गर्दैछौँ।
लाइटर यहीँ छ है, ऊ सेउलो थियौँ कमल।
टाउको माथि जान।
सबै यता हुन्छ।
ल उता दाइलाई दिउँ।
दाइले भाइलाई दिउँ। भुइँमा हेरेर उनी म माथि हेरेर उनी फेरि
पेट्रोल हाले खाने होइन?
हालिसक्यो।
पेट्रोल हालेको छ, लाइटर त्यही छ, त्यो उसमा घुसाएर यता आएको।
धुवा लागेपछि साइड लागिहाल्छ कि।
यो त हाम्रो टोक्रो होला क्या।
नआउनु पर्यो।
यो त खा त आउँछ क्या।
घरमा त मैले काटेको छु जति नि।
होइन कि यो कस्तो हुन्छ भने वनमौरी छुट्टी खालको हुन्छ कि।
दुइटाले टोक्यो त तिनटाले टोक्यो त मारिहाल्छ।
त्यो
त्यसलाई नाम बान भनेको मैले, ओइ कमल, त्यसलाई नाम धारा भनेर उसको बान भनेर आइहाल्यो।
लाइटर निकाल्यो कमल।
ओइ कमल।
बहुत जाने बानिसक्यो।
राम्रो नहोला।
लहर पनि बानिसक्यो।
बानी।
तलाड लाउ का त, तलाड तलाड। तल माथि छ, तलबाट लाउ, यता यता त्यो जरातिर लाउ, यता। ह त्यहाँबाट, ह त्यहाँबाट लाउ।
लाउनु न हो त्यहाँ। लाउ त सल्लको लर त्यो कापा टेकै।
ल घिसार, अब घिसार।
दुइटाले दुइटाले सारा, दुइटाले सारा है।
तल तल लैजाऊ, तल तल।
म आउला है, छोडिदिएँ मैले जरो।
अझ तलै तल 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 बनाउ त, हो त्यसरी। अझ तल, अझ तल।
त्यो चोका अडाउने छ।
अझ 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 अगाडि।
अझ अगाडि।
उसले अल्ला रोसीले ल ल अझको जता
अट्ने होइन।
अँ त्यो त त्यहाँ त्यो कापा अडाएको
त्यो
अब भाना भाना जाला
कापा उता उता पूर्वतिर लैजाऊ त थोरै, केही पनि फरक पर्दैन यताउता भएर।
कापा अड्काउन सक्दैन, पल्लो कापा।
अझ ज्वर बलबर उतालाई
आउँछ ठुलो हो क्या, एक पा भन्ने त्यो होइन क्या,
यत्रो छ पोलो कि
खतरा रहेछ पानी
बोलेन करे निमाउँछन् करे मुतेर निमाउँछन् त।
होइन त्यो कुत्ताउने हो त्यो।
त्यसले
टेर्छ नि भयो, देखियो तान्नु होइन माथि त्यति छोडिसकेपछि
टेर्दैन, देखियो छोड्न लाग्यो त्यति।
म टालेर हिँड्छु यिनीहरू,
हो पाना सिरिपाना छन्,
म टाले तिर्पाना जति छन् म टालेको
सिरिपाना मात्रै छन्।
तर मेहनतै गरेको है त्यो है।
म पनि
उड्यो क्या यस्तो
यो तल्लोतिर यो टाले भए त्यो माथितिर टाल्यो कि तल पुछारा टालेन।
जरो जरो
बोलेन कि त्यो निमो
अर्को सरकार
अर्को नसल्काउने त्यो त्यही
मुटे क्या, मुटेर निमाए क्या, मुत्छन् क्या यिनीहरू।
मुत्दैन नि त यिनले त,
किन मुत्ने, अरूले मुत्छ त।
यो औँली जस्तो होइन।
त्यो धुवा बाहिर बाहिर गएको का।
होइन जान्थ्यो जान्थ्यो। त्यो ठाडो पर्ला र जाला भनेको के
धेरै सेउला धेरै बान्ने क्या,
त्यो कपडातिर हाले त त्यो कपडा
कपडा नै हालेको क्या त्यसले त।
हाले त्यसले त
तातिएन ताले बसेन।
छोड्न त छोड्यो,
अलिकति त छोड्यो के अरे।
त्यो ठाडो परेको भए ठ्याक्क जान्थ्यो।
बोल्छ कि हावाले
त्यसले पनि सल्का एउटै मैले त एउटै यहाँबाट त्यसरी हानेको थिएँ कि यो टाढो भयो।
अर्को सल्काम र
त्यसलाई त्यहाँ कापा अडाइदियो कमल,
त्यही कापा उ त पल्लो कापा अडाउन सक्छ, त्यसले त्यहाँ अडायो, हामीले अर्को दिन्छौँ सल्काएर।
त्यो दिनका त्यो दिन भएन त, यता सल्काउने र उता सल्काउने।
त्यहाँ अड्किन्न।
त्यो चोका अडाइ क्या,
रोसीले बानी मात्रै अड्केला
अडिन्न अडिन्न,
बानी रोसी दिन्छ।
तान त एकचोटि कमल ततिर हो कमल,
तान्यो भने अड्किन्छ कि त्यहाँ।
हजुर
आउनु त ल्याउनु सक्छ तान्न,
मैले तान्न खोजेको खासै दिएन क्या तान्न।
हो त्यसलाई तानेर उ गर्नुपर्ने
त्यो हल्लाइसी बोल्छ कि अन्त बोलेन क्या तान्न।
त्यसमा झन् जिस्किन्छ नि कमल।
होइन क्या, त्यस्तो जिस्किँदैन क्या यो त।
त्यसो गरेर हावाले गर्दा त्यो बोल्छ कि अन्त बोलेन क्या।
अङ्का बो हाल हाल्नु त घाँस
तिमीतिर तान्न सकिन्न,
त्यो पनि यो स्याउला धेरै बानेको यो चिसो स्याउला अरू
धेरै भयो क्या,
तिमीतिर तान्न सक्ने टुप्पोतिर सल्काउनु हुन्थ्यो क्या।
उतातिर पेट्रोल छ क्या कमल।
तान
मैले भनेको अब एकजना त्यस्तो कमललाई अडाइदिने हो नि, अर्को बुझ्यो कमल यस्तै रुखमा जान्थ्यो भनेको
तल आवा खसेर त भित्र आला हुने
हो।
केही फरक पर्दैन भिरालाई।
हजुर म त तारतिर छु के अरे,
जस्तो दमाई महिला लाएर आएको थियो।
अर्को नम्बरमा हान्नु त, अर्को नम्बरतिर हान्नु त अर्कोपट्टि होला गुडीको, अर्कोपट्टि उता नम्बरमा हान्नु त अर्को नम्बरमा
त्यस्तो आएको बिङको बात बोल्यो माथि चढेन क्या।
अहिले साइड लाखान्
उतापट्टि छ कि जस्तो लाग्छ।
उतापट्टि आएर उताको छोडेन क्या, यताको साइडलाई
हटिहाल्यो
निक्लेछन्
गयो त पाँच खस्यो।
ओहो
आयो आयो खसो
तल खरमा नगएर के भन्छ नि, अड्के
रुखा अड्की त हुन्थ्यो,
होइन, अड्के अड्के।
रुखा अड्की त तल जाने।
तर त्यो पौडेर चुइक्यो क्या।
बोलो रहेछ।
चन्द्रे खरबारी।
तल को आउँछ ऐरीको बुट्टा? ऐरीको बुट्टा को आउँछ? भित्र अलिअलि रहेछ है म। यता बाहिर उ रहेछ, भित्रपट्टि रहेछ। त्यो बुट्टाको बुट्टा खै कि तल लाखेर आयो।
हाम्रो यो मौरी काट्ने कार्यक्रम चलिरहेको छ। यी कमल भाइले भटाभट धेरै मौरी निकालिरहेछन्।
ओ भन्छ छिटो भन्न, बाल्टी ल्याउन यार।
भनेको छु त।
त्यो कति बेरमा आउने नि यार।
के अन्त उहाँ काटेर उहाँको चुन त चुहिहाल्यो यहाँ। उहाँ त यहाँ आउनु ल्याउला नि।
ओए रेबी तलबाट आएको र मोटु यो।
बक्यो।
बाल्टी अलि उता लानु मिल्दैन?
मिल्दैन मामा।
माना एक त बढी जाने भयो के को।
ल्याएर आइदिउँछु नि ल, आइसक्यो बाल्टी ल।
अर्को लट कति आयो? दुई लट आयो।
अहिले फोन हाने दुई
सम्हारले है भान्जा।
ए ल्याइदिएको।
त्यही सामान ल्याउनुलाई बाख्रा दुकुरी दुकुरी गर्छु।
खै रसी चाहियो रे। भगर बाल्टी आएर हेर्ने, हेर तलतिर आएर।
भो तोक्छ नि मामा नमस्ते।
ए अप्ठ्यारो छ बुटो।
त्यो रुखा चढ्न मान्छे
के राख्ने उनीहरू त्यस्तै बनाएर
ठाउँ चाहिँ अप्ठ्यारो रहेछ।
यस्तै खस्ने नि यो छाङ रहेछ।
ए खसेको।
मामा एकछिन नफालिदिनु है। ल ल अड्क्यो क्या। ल ल उसमाथि एक लट छ होला।
एक लट अझ बढी होला के रे?
त्यहाँ राम्रो त्यहाँ खिच्नु है सुमन दाइ।
मैले जुम गरेर निकालिदिएको।
तल आएर तल पनि खिच्नु।
तेर्सो तल माथि छ कि?
माथि खाली छ बिना त्यो त।
के छैन।
अलिअलि भित्र छ, त्यसलाई लास्टै फुल्छ। त्यो त कस्तो मोबाइल त एक्सपर्ट त भइहाल्यो।
भिरमौरीको मह यही हो।
त्यही बस सानो तिनवटा नि
कस्तो रहेछ भन।
हेर्नु का मह हेर्नु।
बाल्टी हालिसक्यो।
उइ हेलो।
हेउरीको भन्दा ठुलो
ओए मङ्गल, ओए मङ्गल, आओ फुकाम त।
त्यहाँ सलाई फाल्दा हुन कि
आओ। सरकारी जानु कि
त्यही भन्नु भयो तपाईँ।
सलाई ल्याएर आऊ त भाइ।
यति बेला मह काटेर आउँदैछौँ यी कमलले।
भिरमौरीको मह खानेले सम्पर्क नगर्नु होला, धेरै छैन, हामी मान्छे धेरै छौँ। यसरी काया हालेर बोकेर ल्याउनु पर्ने, पुरा दुःखले काटिदियो बुट्टा। गाह्रो छ एकदम, यो लगभग होला 2-3 किलो जस्तो छ उचाल्दा।
कठोर सङ्घर्षपछि बल्ल बल्ल मह काट्न सफल भइएछ। ए उता पानी परिराखेको छ।
खै मलाई त देखाएन त।
ल्याउनुको त हात हाल्दा।
है, म त हात हाल्दिनँ। खाने हो र के त?
ल कान्छ, खानु खानु, रौसी अन्त मिठो हुन्छ।
यस्तो ढिलो खाने हो र?
भाउजूलाई नि ल्याउन।
यता सबैले खाऊँ।
भएन।
यो यस्तो यो बल्ल खाइयो।
खाने हो।
यही भिरमौरीको मह।
हजुर लाउनु, शान्तिले लाउनु।
कहाँ?
के हैछ भनेर हेर्नु है अब।
बराबर उमरी हुन्छ नि त।
त्यो कोखाहरूको शान्ति लाउनु। दाँता लाइन लाउनुको पेटा लाए त हुन्छ, दाँता नलानिकन कहाँ पेटा लाउँछ
नि? के खाएको?
जे पनि चढ्छु।